रवि लामिछानेको लबिङ गर्यो, त्यसैले ज्वाला सङ्ग्रौलाले चाहिँ समानुपातिक सांसद पड्काइन् भनेर पनि आरोपहरू आइरहेका थिए। ती आरोपहरू चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, त्यो आरोपको त त्यो प्रश्नै गलत छ जस्तो लाग्छ।
ओहो, यस्तो सतही प्रश्नहरू नगर्नुहोस् त साथीहरू, अब अलिकति अलिकति जिम्मेवार बनाऊ।
स्पष्ट रूपमा 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँछ। हाम्रो 182 सिट प्राप्त भएको छ, हामी बहुमतमा छौँ। त्यस कारणले गर्दा हामी इमान्दारपूर्वक काम गऱ्यौँ भने हामीले परिवर्तन गर्न नसक्ने भन्ने चाहिँ छैन। अब यो बेला पनि परिवर्तन गर्न सकिएन भने त कहिले हुन्छ त परिवर्तन?
प्रतिपक्ष भन्दैमा विरोधै गर्नुपर्छ भन्नेमा नि त बुझ्नु पनि हुँदैन। योपालिको उहाँहरूको दुई तिहाई, लगभग दुई तिहाईको सरकारमा उहाँहरूले राष्ट्रको हितमा काम गर्नुभयो भने त हामीले सहयोग नै गर्नुपर्यो।
जो रवि दाईले भन्नुभएको छ नि, आफू मात्रै खुसी भएर हुँदैन होइन, देश खुसी हुनु पर्यो भन्नुभएको छ नि, त्यही हो। म त धेरै खुसी छु अहिलेदेखि होइन, 5 वर्ष पहिलेदेखि होइन, जब बिहे भयो अहिलेसम्म म खुसी नै छु, तर अब देश खुसी हुनुपर्छ।
नागरिकता पाउन एकदमै समस्या छ, विशेष गरी मेरो समुदायलाई चाहिँ नागरिकता, शिक्षा, वैवाहिक समानताको कुराहरू हुन्छ। अघि मैले भने सामाजिक न्यायको कुराहरू र संविधानको धारा 12, 18, 42मा उल्लेख भए पनि उचित एउटा संयन्त्र तयार भएको अवस्था छैन। उचित नीति कानुन बनाउने चाहिँ मेरो एजेन्डा छ भनौँ न।
जेनजी आन्दोलनको जगबाट उदाउनु भएको छ तपाईँ पनि। जेनजी आन्दोलनमा भएको घटनाको विषयमा सरकारी पक्षले नै एउटा ठेली बनाइसकेको छ प्रतिवेदन, त्यो सार्वजनिक गरेर दोषीमाथि कारवाही गर्न तपाईँहरू तयार हुनुहुन्छ?
त्यो प्रतिवेदन निस्किनु पर्ने थियो। अस्ति हामी वेट गर्दै थियौँ कि प्रतिवेदन आज निस्किन्छ, आज निस्किन्छ, तर निस्केन। निस्क्यो के त नियुक्ति, जसको खिलाफ जुन पोलिटिकल अपोइन्टमेन्टको खिलाफ हामी लडाइँ लडेको थियौँ सडकमा, त्यही भयो के। प्रधानमन्त्रीजीले यो कुरा नगर्नुपर्ने थियो, जाने बेलामा त्यो कालो टिका लगाएर जानुभएको छ उहाँ, त्यो नगर्नुपर्ने। हाम्रो सरकार आउँछ, त्यो प्रतिवेदन निस्किन्छ। हस्, धन्यवाद।
निस्किन्छ मात्रै कि कारवाही हुन्छ? कार्यान्वयन हुन्छ?
कारवाही हुन्छ, त्यो पहिला निस्किनु पर्यो नि, सबभन्दा पहिला निस्किनु पर्यो के, त्यस पछाडि कार्यान्वयन हुन्छ, कारवाही हुन्छ क्या।
कार्यान्वयन हुनु पर्यो नि।
निस्किनुभन्दा पहिला कारवाही हुँदैन के, त्यो निस्किनु पर्यो नि कारवाही हुन्छ। हस्।
रवि लामिछाने र बालेन्द्र शाहहरू आन्तरिक तयारीमा हुनुहुन्छ मन्त्रीमण्डल गठन गर्ने। अब चाँडै नै देशले नयाँ मन्त्रीमण्डल पाउँछ, नयाँ सरकार पाउँछ।
मेरो प्रायोरिटी किसान, व्यापारी, उद्योगी हुनेछ, किनभने यी भनेको देशका मेरुदण्ड हुन्। नेपाल एउटा कृषि प्रधान देश हुँदै गर्दाखेरि र म एउटा मधेस समुदायलाई विशेष प्रतिनिधित्व गर्दै गर्दाखेरि मधेसको आज मेन एजेन्डा नै भनेको समयमा मल, सिँचाइ, बिउ, बिजनलाई प्राथमिकता हो।
नेता कस्तो होस् भन्यो भने अहिले मेरो मनसपटलमा आउने पहिलो नाम चाहिँ रवि लामिछाने। हामी हाम्रो तर्फबाट इमान्दार प्रयास हरेक दिन नै गर्नेछौँ। अभिनेत्री मैले आफ्नो व्यक्तिगत चाहनाले बनेको कुरा भयो, त्यो मेरो रुचिको विषय भयो। अब नेत्री बन्दाखेरि चाहिँ मैले अरूको लागि आफ्नो जीवन समर्पण गर्छु भनेर अगाडि बढिरहेको छु।
प्रमाण छ, प्रमाण छ भनेर दाजुले कागजै हल्लाउनु भयो नि संसद भवनमा।
उहाँले त आज राजीनामै दिनुभयो, सभापति हुनुभएको थियो, म्यादी सभापति हुनुभएको थियो, राजीनामै दिनुभयो।
उहाँको राजीनामा स्वागत योग्य छ।
उहाँले नैतिक रूपमा जिम्मेवारी लिएर राजीनामा दिनुभयो, के भन्नुहुन्छ?
त्यो काङ्ग्रेसको आन्तरिक विषय हो, यद्यपि उहाँको राजीनामा स्वागत योग्य छ।
प्रतिपक्ष भनेको खबरदारी गर्ने मात्रै होइन, समन्वय गर्ने पनि हो होइन, राम्रो कुराहरूमा हामीले साथ दिने पनि हो। त्यसैले गर्दाखेरि यो पटकको सरकारलाई हाम्रो सहकार्य, समन्वय र खबरदारी तिनटै हुन्छ। र प्रतिपक्ष भन्दैमा विरोधै गर्नुपर्छ भन्नेमा नि त बुझ्नु पनि हुँदैन। योपालिको उहाँहरूको दुई तिहाई, लगभग दुई तिहाईको सरकारमा उहाँहरूले राष्ट्रको हितमा काम गर्नुभयो भने त हामीले सहयोग नै गर्नुपर्यो। अन्ततोगत्वा हामीले चाहेको राष्ट्रको विकास नै हो, राष्ट्रको हित, जनताको हित नै हो। त्यसैले गर्दा समन्वयकारी भूमिकामा हुन्छ।
यहाँहरूको चाहिँ यो शासकीय स्वरूप, त्यसपछि संविधानको आधारभूत
व्यवस्थाकै विषयमा पनि प्रश्न थियो।
हजुर हजुर
असहमतिहरू छ होइन, यहाँहरू चाहिँ फरक कुराहरू, फरक धारा लिइराख्नु भएको छ यसमा। र त्यो भूमिकानिर चाहिँ कानुन बनाउनु पर्ने, संविधान कार्यान्वयनको लागि कानुन बनाउनु पर्ने दुईवटा विरोधाभास भूमिका छ।
हजुर,
त्यहाँ त्यो बिचमा चाहिँ यहाँहरूको भूमिका कस्तो हुन्छ?
यसो हुन्छ। अब हामीले त संविधानमा परिमार्जन गर्नुपर्छ नै भन्ने विश्वास लिएर आएका हौँ र यो व्यवस्थाबाट हुँदैन, यो संविधान हामीले फेरेर वा चाहिँ पुनर्लेखन गर्ने गरी हामी जानुपर्छ भन्ने हो। तर जनताको मत यही व्यवस्थामा रहेको दलहरूप्रति नै रह्यो, यसैको पक्षमा। त्यसलाई गर्दाखेरि मैले धेरै हामीले गर्नु नसकौँला, किनभने जनताले दिएको मत अनुसारको त्यो सदनमा पनि भूमिका रहने हो होइन। त्यसले गर्दाखेरि अब यसपटक जनताले जुन किसिमको मत दिनुभएको छ त्यो अनुसारले हामीले गर्न सक्ने भूमिका जति हुन्छ त्यो त हामी गर्छौँ होइन। तर पनि मैले भने अहिले यही व्यवस्थामा निहित भएर काम गर्दै गर्दाखेरि अब समन्वय गर्नेमा समन्वय गर्ने, खबरदारी गर्नेमा खबरदारी गर्ने, तर थोरै सङ्ख्यामा भए तापनि हाम्रो एजेन्डा, हाम्रो पार्टीले लिएको चाहिँ एजेन्डा र जुन यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारधारा बोक्ने जनताको चाहिँ अब विचारधारालाई पनि स्पष्ट रूपमा सदनमा चाहिँ सङ्ख्यामा थोरै भए पनि सशक्त ढङ्गले राख्छौँ होइन। हामी त 5जना 5 पाण्डव जस्तो हो, पाण्डव र कौरव जस्तो।
चाहिँ नहोस् होइन, यो समन्वयकारी भूमिका होस् जस्तो लाग्छ।
यहाँको विषय विज्ञता केमा हो र कानुन निर्माण गर्दाखेरि यहाँले व्यक्तिगत रूपमा भूमिका खेल्ने उठाउने मुद्दाहरू के हो?
हजुर। यस्तो मेरो एक्सपर्टिज चाहिँ तपाईँको द्वन्द्व व्यवस्थापनदेखि लिएर चाइल्ड प्रोटेक्सन होइन र कृषिमा रहन्छ र कृषिको विशेष गरी डिजिटाइजेसनमा धेरै वर्ष काम गरेको हुनाले किसानहरूसँग प्रत्यक्ष रूपमा काम गरेको र त्यहीँबाट म राजनीति गर्छु भन्ने ममा चाहिँ त्यो दृढता आएको कारणले गर्दा विशेष गरी किसानको हकमा चाहिँ नीतिगत हस्तक्षेप गर्नुपर्ने कुराहरू धेरै छन्, त्यसैमा मेरो फोकस रहन्छ।
यहाँको शुभ नाम,
मेरो नाम खुसबु ओली, राष्ट्र, म झापा जिल्लाबाट।
कुन जिल्लाबाट पर्नुहुन्छ?
हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले बहुमत प्राप्त गरेको अवस्था छ र यसै बहुमतमाथि टेकेर हामी पनि समानुपातिक सांसदको रूपमा निर्वाचित भएका छौँ र मैले अघि भने जस्तै हाम्रो काँधमा जनताको जिम्मेवारी छ। अब हामीले त्यो चाहिँ एकदमै विवेकपूर्ण ढङ्गले चाहिँ त्यो पुरा गर्नुपर्नेछ इमान्दारिताका साथ।
हिजोका दिनमा तपाईँले पनि भन्नुभएको थियो कि पुराना दलहरूले चाहिँ राम्रोसँग काम गर्न सकेन, जनताको हकहितका लागि राम्रोसँग काम गर्न सकेन भनेर भन्नुभयो। अहिले आएर चाहिँ रासोपालाई जनताले 2/3 मत ल तपाईँहरूले गर्नु है, हिजोका दिनमा हामीले पनि पुराना दलहरूले चाहिँ काम गर्न सकेन, तपाईँहरूले पनि भन्नुभयो, अब तपाईँहरू गर्नुहोस् है भनेर एक प्रकारको बहुमत नै दिनुभएको छ। त्यो जनताको हकहितको चाहिँ त्यो जिम्मेवारी पुरा गर्न चाहिँ रासोपालाई कति समय लाग्छ जस्तो लाग्छ?
अब प्रष्ट रूपमा भन्नुपर्दा यसभन्दा अगाडिका सरकारहरूको प्रकृति र संरचना हेर्दाखेरि चाहिँ अब बहुमतको सरकार भए पनि कोलिसन गभर्मेन्ट भएको कारणले गर्दाखेरि अब पदको लागि यो पछिको प्रधानमन्त्री हुने, त्यो पछिको प्रधानमन्त्री हुने भन्ने एउटै गठबन्धनमा पनि मान्छेका आफ्ना आफ्ना इन्ट्रेस्टहरू हुन्थे। त्यो खालि प्रधानमन्त्री बन्ने र कुर्सी मात्रै ताक्ने एउटा दौड थियो। अब चाहिँ हामी जनताको चाहिँ घर आँगन ताकिराखेका छौँ। नेपाली जनताले हामीलाई जिताएर पठाएका छौँ, अब पठाउनु भएको छ। अब हाम्रो कर्तव्य चाहिँ नेपाली जनतालाई जिताउने हो। हामी त्यो ढङ्गले काम गर्दैछौँ र प्रष्ट रूपमा 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँछ। हाम्रो 182 सिट प्राप्त भएको छ, हामी बहुमतमा छौँ। त्यस कारणले गर्दा हामी इमान्दारपूर्वक काम गऱ्यौँ भने हामीले परिवर्तन गर्न नसक्ने भन्ने चाहिँ छैन। अब यो बेला पनि परिवर्तन गर्न सकिएन भने त कहिले हुन्छ त परिवर्तन त?
अहिले समानुपातिक सांसदको तपाईँले प्रमाणपत्र लिँदै गर्दाखेरि चाहिँ हिजोका दिनमा समानुपातिक सांसद चयन गर्दै गर्दाखेरि पनि अलिकता विवाद पनि भयो। अब समानुपातिक सांसद हुनलाई चाहिँ अलि लबिङ गर्नुपर्छ, पैसा खर्च गर्नुपर्छ, त्यसमाथि मात्रै समानुपातिक सांसद चयन गर्यो भनेर पनि विभिन्न प्रकारका आरोपहरू प्रत्यारोप पनि भइरहेका थिए। तपाईँलाई पनि भन्यो होलान् रवि लामिछानेको लबिङ गर्यो, त्यसै गरी ज्वाला सङ्ग्रौलाले चाहिँ समानुपातिक सांसद पड्काइन् भनेर पनि आरोपहरू आइरहेका थिए। ती आरोपहरू चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, त्यो आरोपको त त्यो प्रश्नै गलत छ जस्तो लाग्छ मलाई, किनभने हामीले कसैको लबिङ गरेर यो समानुपातिक सांसद पड्काएको भन्दा पनि हाम्रो पार्टीभित्र पनि समानुपातिकको लिस्टमा हामी 400-500 जना चाहिँ हामी क्यान्डिडेट थियौँ।
हो
त्यो क्यान्डिडेट मध्ये हाम्रै पार्टीका साथीले, हाम्रै पार्टीका सदस्यहरूले चाहिँ भोटिङ गरे र म चाहिँ खसारे महिलाको दोस्रो नम्बरमा आएको थिएँ नि त।
हो।
अब कसैलाई लबिङ गरेकै भरमा हिजोको दिनमा हुन्थ्यो होला, पैसा पेलेकै भरमा हिजोको दिनमा कोही भयो होला नि, त्यो इतिहासको एउटा कालखण्ड थियो। तर हाम्रो पार्टीले ती सबै पुराना संरचना, ती सबै पुराना भाषाहरूलाई चाहिँ चिर्दै चिर्दै आज म जस्तो व्यक्ति जसले न पार्टीमा 1 रुपियाँ हुन्छ नि योको लागि भनेर त्यसरी खर्च गरिरहेको छ, त्यस्तो व्यक्ति, हामी जनताको मुद्दा उठाएको व्यक्ति आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यस कारणले पार्टीमा चाहिँ पैसै खर्च गर्नुपर्छ सांसद बन्नको लागि भन्ने त्यो भाषा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चिरेको छ।
अहिले चुनाव जितेको पनि लगभग 2 हप्ता हुनै लागेको छ होइन। अब चुनाव भइसकेपछि यत्रो समय पनि ग्याप भयो, सरकार गठनको प्रक्रिया पनि अलिक ढिला भइरहेको छ। खासमा यो चाहिँ रवि लामिछाने र बालेन शाहबीचको खटपट, त्यसै गरी कसरी यो मन्त्री परिषद विस्तार गर्ने, कुन कुन मन्त्रालयमा को कोलाई खटाउने भन्ने विषयमा चाहिँ अलिक छलफल, अलिक एजेन्डाहरू अलिक मत मिलिरहेको छैन, त्यही भएर यस्तो भइरहेको छ पनि भनिरहेका छन्। खासमा के कुरा हो यो?
होइन, भर्खर त निर्वाचन सकिएको छ, भर्खरै आज हामीले प्रमाणपत्र पाएका छौँ। हाम्रो पार्टीभित्र आन्तरिक छलफल भइरहेछ। यो प्रधानमन्त्री भन्ने कुरा कसैले मन्त्री अथवा मन्त्री परिषद विस्तार गर्ने भन्ने कुरा त्यो 10 मिनटको चिया गफमा हुँदैन। यसको लागि प्लानिङ चाहिन्छ, भिजन चाहिन्छ र हाम्रो पार्टीले विज्ञ मन्त्रीहरू राख्ने भनेको छ होइन। यहाँ बालेन अथवा रविको खटपट भन्ने कुराहरू चाहिँ मैले मिडियाबाट मात्रै सुनेको छु। म पनि पार्टीको सेन्ट्रल कमिटी मेम्बर हो। त्यस्तो केही छैन, एकदमै सौहार्दपूर्ण वातावरण छ र जनताले अपेक्षा गरे अनुसार रासोपाले डेलिभरी दिन्छ। रवि लामिछाने र बालेन र शाहको नेतृत्वमा यो देश बन्छ।
हिजो रवि लामिछानेले गरेको एकदमै भाषणको एकदमै जताततै चर्चा भइरहेको छ, एकदमै प्रशंसनीय भइरहेको छ। खासमा के हो जस्तो लाग्छ, यो किन भइरहेको छ?
होइन, त्यो लामो समयदेखि नेपाली जनताले पाएको दुःख रवि लामिछानेको त्यो अभिव्यक्ति मार्फत प्रस्फुटन भएको छ। हुन्छ नि, मान्छेलाई धेरै कुटेपछि मान्छेले ऐया भन्छ नि, दुख्छ नि, हो त्यो देश दुखेको चाहिँ त्यो रवि लामिछानेको त्यो अभिव्यक्तिबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ।
हो।
उहाँ हिजो आफै पनि कानुनी रूपमा पेलिएर थिचेर होइन, एउटा केही प्रमाणै नभएको व्यक्ति 14 महिना जेल बस्नु परेको त्यो एउटा तितो यथार्थता पनि थियो। त्यो सबै चिजहरूलाई सम्झेर आफ्ना कानुनका त्यो हिजोका कानुनले आफूलाई कसरी प्रताडित गर्यो र देश कसरी यस्तो भयो भन्ने त्यो सबै चिजहरू बुझेर उहाँले हामी 182 जना आज एकै ठाउँ ल्याइदिनु भएको छ र हिजोको दिनमा अरूले गलत गरे, अब चाहिँ हामीले गलत गर्न छुट छैन है भनेर उहाँहरूले हामीलाई सजग पनि गराउनु भएको छ। समग्र रूपमा देशलाई अब कसरी लाने भन्ने विषयमा रवि लामिछाने चिन्तित हुनुहुन्छ।
वरिष्ठ नेता बालेन शाह चाहिँ अभिमुखीहरू कार्यक्रममा चाहिँ जानु भएन, खासमा किन जानु भएन उहाँ चाहिँ?
अब छोटो गरौँ। होइन, उहाँको अलि अगाडिदेखि नै स्वास्थ्य स्थितिको विषयमा हामीले सुनि नै राखेको थियौँ र रवि लामिछाने र बालेन्द्र शाहहरू आन्तरिक तयारीमा हुनुहुन्छ मन्त्रीमण्डल गठन गर्ने। अब चाँडै नै देशले नयाँ मन्त्रीमण्डल पाउँछ, नयाँ सरकार पाउँछ।
एउटा अन्तिममा एउटा प्रश्न छ, अहिले पछिल्लो समय सर्वोच्च अदालतमा चाहिँ रवि लामिछानेको त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा र त्यो मुद्दाहरू चाहिँ फिर्ता लिने भनेर जुन निवेदन दिनुभएको थियो, त्यो निवेदनमा चाहिँ अहिले सुनवाई भइरहेको छ, दिन प्रतिदिन हेर्दा हेर्दैमा राखिएको छ। खासमा यो चाहिँ के भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो ठ्याक्कै अहिले मैले भन्न मिल्दैन, हिजो एक्टिभिस्ट हुँदाखेरि त्यसको विषयमा ओपिनियन दिन मिल्थ्यो। अब आज म जनताको प्रतिनिधि भएको भएर कानुन बनाउने ठाउँमा म आफै छु, त्यसकारण अब जे गर्छ कानुनले गर्छ है।
हस् दिदी, धन्यवाद।
हस्, नमस्ते।
रमेश दाई चाहिँ अथवा माननीय हुनुभएको छ, सांसद हुनुभएको छ, यो क्षण कसरी लिनुहुन्छ?
एकदम धेरै धन्यवाद। हिजो रवि दाईले भन्नुभएको छ नि, आफू मात्रै खुसी भएर हुँदैन होइन, देश खुसी हुनु पर्यो भन्नुभएको छ नि, त्यही हो। म त धेरै खुसी छु, अहिलेदेखि होइन, 5 वर्ष पहिलेदेखि होइन, जब बिहे भयो अहिलेसम्म म खुसी नै छु, तर अब देश खुसी हुनुपर्छ, यही हो मेरो भनाइ।
सांसद भएर श्रीमानज्यूले, हजुरको श्रीमानज्यूले देशलाई कतिको न्याय गर्नुहुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ एउटा म उहाँको श्रीमती भएको कारणले होइन, न्याय गर्नुहुन्छ भन्ने लाग्छ कि, किनभने बिहे गरेदेखि अहिलेसम्म मलाई रुन परेको छैन क्या होइन, त्यो कारणले मलाई रुवाउनु भएको छैन, उहाँले देशलाई पनि रुवाउनु हुने छैन, देशलाई पनि धोका दिनुहुने छैन भन्ने लाग्छ। किनभने उहाँहरूले देशलाई धोका दिनुभयो, काम गर्नु भएन भने त हाम्रो आशा मर्छ नि त हामी जनताको होइन, अनि काम गर्नुहुन्छ भन्ने लागिरहेछ।
अब आज उहाँ सांसद बन्दै गर्दा, माननीय बन्दै गर्दा कहिले लागेको थियो मेरो श्रीमान सांसद पनि बन्छ कि भन्ने कुरा लागेको थियो?
मलाई चाहिँ सांसदै बन्नुहुन्छ भन्ने त लागेको थिएन होइन, लागेको थिएन। अब सुरुमा पत्रकार हुनुहुन्थ्यो, त्यति नै हुनुहुन्छ होला भन्ने थियो कि, हजुर लागेको थिएन।
अब उहाँले त जहिले पनि भन्ने गर्नुहुन्थ्यो, मेरो सक्सेसको पछाडि मेरो श्रीमतीको ठुलो हात छ भन्ने गर्नुहुन्थ्यो। आज यो श्रेय सबैभन्दा धेरै तपाईँलाई नै जान्छ भनेर उहाँले पनि अघि प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो। यो क्षणमा आउँदै गर्दा रमेश प्रसाईको यो, किनकि तपाईँले त धेरै दुःख अवरोहहरू बेहोर्नु भएको छ होइन, यो क्षणमा आउँदै गर्दा एउटा सांसदको श्रीमती हुँदै गर्दा आफूलाई कस्तो लागेको छ?
म त केही होइन, म त एउटा साधारण हो होइन।
भन्छ नि त, पहिला पहिला हामीले यो नेपाली राजनीतिमा भाउजू अथवा केही भनेर उपनाम ट्याग दिने गरिन्थ्यो।
मलाई चाहिँ केही पनि ट्याग नदिनु भन्छु म त, म नन्दा नै हो, म पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै हो होइन। यो 5 वर्ष यस्तो हुन्छ, हरेक सांसद 5-5 वर्षमा फेरिन्छन् नि त, केही पनि ठुलो कुरा होइन होइन, काम राम्रो गर्नु पर्यो। मैले वास्तवमा भनेर अहिलेसम्म मैले बधाई छ पनि भनेको छैन, किनभने उहाँले जब राम्रो काम गर्नुहुन्छ नि त्यतिखेर म बधाई छ भन्छु कि, किनभने पछि फेरि हेर्नु त पहिला पनि त एमाले काङ्ग्रेस पहिला पनि सबैलाई बधाई छ, I love you भनेकै थियो नि त, त्यतिखेर अहिले कस्तो भयो होइन, त्यस्तै नहोस् के, अरू पार्टीको जस्तो बिजोग नहोस् भन्नुको लागि उहाँहरूलाई चाहिँ राम्रो गर्नुहुन्छ भन्ने छ कि।
अनि हिजो समानुपातिकको सूचीमा पनि उहाँमाथि अन्याय अथवा अलिक तल नम्बर, अलिक तल सूची तल झार्दै गर्दा धेरैले अन्याय भयो भनेर चौतर्फी खबरदारी गरे। आज उहाँ एक नम्बरमा पर्नु भएको थियो, आज सांसद हुनुभएको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने अथवा नेतृत्व गरिरहेको पार्टीमा उहाँ जाँदै गर्दा त्यो पार्टीले रमेश प्रसाई आफैलाई चाहिँ कहाँसम्म न्याय गर्छ जस्तो लाग्छ?
होइन, न्याय नै गर्छ, सत्यको विजय हुन्छ नि त, केही न्याय नै त्यहाँनिर मिस्टेक भएको थियो कि न्याय नै भएको हो।
हस्, धन्यवाद हजुर।
हस्, thank you.
भर्खरै मात्र यहाँले प्रमाणपत्र बुझ्नुभएको छ, कस्तो अनुभूति र जिम्मेवारी कस्तो महसुस भइरहेको
एकदमै खुसी लागिरहेको छ, तर खुसीको साथसाथ जिम्मेवारी चाहिँ धेरै भएको महसुस भएको छ। जिम्मेवारी वहनका साथ यो खुसी पनि ग्रहण गर्दैछु।
छ? यहाँको संसदमा प्रवेश गर्दै हुनुहुन्छ, पहिलो व्यक्ति हुनुहुन्छ यहाँको समुदाय,
हाम्रो समुदाय विशेष गरी अब यो लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट चाहिँ म पहिलो हो।
पहिलो।
हजुर,
यहाँको भूमिका चाहिँ संसदमा कस्तो रहन्छ?
मेरो भूमिका अब विशेष गरी त म स्वयं आफै पछाडि पारेको समुदायको व्यक्ति, मेरो समुदायको आवाज, नागरिकता, शिक्षा, स्वास्थ्य, सामाजिक न्यायको कुरालाई चाहिँ विशेष गरी हाम्रो समुदायको आवाजलाई सदनमा पुगाउनुपर्छ भन्ने हो। मेरो सुरुवाती एजेन्डा आवाज त्यही नै हुन्छ र नीति नियम कानुनहरू अझ पनि हाम्रो हितमा बन्न सकेको अवस्था छैन, त्यसलाई बनाउनको लागि चाहिँ म पहल गर्छु। सामाजिक न्याय, विशेष गरी राज्यको हरेक संरचनामा हाम्रो समुदायको आवाज पुग्नपर्छ भन्ने जुन त्यो सुरुवात पास त्यसलाई पनि अगाडि लाने म कोसिस गर्छु।
जस्तै यो विगत लामो समयदेखि यहाँहरूले जुन खालको समस्या, जुन खालको पीडा भोग्नु भएको थियो नि, अब तपाईँहरूकै पार्टीको सरकार बन्नेवाला छ, कसरी त्यो समस्याको चाहिँ समाधानतिर अब तपाईँहरू अगाडि बढ्नुहुन्छ?
म एकदमै कृतज्ञ छु राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, हाम्रो पार्टीप्रति, जुन चाहिँ अहिले समावेशी ढङ्गले युवा र विभिन्न छरिरहेको आवाजलाई चाहिँ एक ठाउँमा ल्याउनु भएको छ। मलाई विश्वास छ अब बन्ने हाम्रो पार्टीको सरकारले पनि हाम्रो विशेष गरी हाम्रो मुद्दा, हाम्रो आवाजलाई साथ साथ लानुहुन्छ भन्ने र हामीले पनि हाम्रो बन्ने सरकारलाई सहयोग गर्छौँ र हाम्रो आवाज अगाडि लानको लागि नीति नियम बनाउनको लागि चाहिँ हामी सबैजना एकजुट भएर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
मेन तपाईँहरूको आवाज चाहिँ के हो? तपाईँहरूले उठाउने एजेन्डा आवाज के हो तपाईँहरूको?
विशेष गरी नागरिकता पाउन एकदमै समस्या छ, विशेष गरी मेरो समुदायलाई चाहिँ नागरिकता, शिक्षा, वैवाहिक समानताको कुराहरू हुन्छ, अघि मैले भने सामाजिक न्यायको कुराहरू र संविधानको धारा 12, 18, 42मा उल्लेख भए पनि उचित एउटा संयन्त्र तयार भएको अवस्था छैन। उचित नीति कानुन बनाउने चाहिँ मेरो एजेन्डा छ भनौँ न, म काम गर्ने कोसिस गर्नेछु।
तपाईँ विभिन्न सामाजिक सङ्घ संस्थामा पनि हुनुहुन्छ होला, अब त मान्य हुनुभयो, अब त्यहाँबाट राजीनामा पनि दिनुपर्छ होला, त्यो छोडिसक्नुभयो कि अब राजीनामा दिने तयारी?
अब म यहाँ आइसकेपछि त मेरो त राजीनामा भइसकेको छ। हजुर
कडा निर्देशन दिनुभएको छ सभापतिले।
हो एकदमै, किनकि अब देश बनाउने दौरामा हिँडिराख्दाखेरि चाहिँ आफू पनि त त्यो अनुसार अगाडि बढ्नुपर्छ। त्यही भएर म अब मेरो 5 वर्षको जुन कार्यकाल छ पूर्ण रूपमा चाहिँ मेरो आफ्नो समर्पण चाहिँ देश बनाउने, जनताको सेवा गर्ने र जति हामीलाई यो विश्वास गरेर माया गरेर जति हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूको जुन यो आशालाई चाहिँ हामी मर्न दिने छैनौँ।
यो 5 वर्षमा तपाईँहरूलाई मौका त छँदैछ होइन, सबै सांसदहरूलाई, तपाईँले स्पेसली चुनौती चाहिँ कतिको देख्नु भएको छ?
चुनौती त हेर्नुहोस्, अब इच एन्ड एभ्री स्टेपमा चुनौती हुन्छ। अब पहिला म जुन समुदायबाट बिलङ गर्छु, जुन संस्थामा काम गर्थेँ त्यहाँ पनि चुनौती थियो। चुनौती जहाँ पनि आउँछ, तर चुनौती बावजुद पनि त्यसलाई कसरी चाहिँ ओभरकम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको एउटा क्षमता चाहिँ राख्छु होइन। त्यो कोसिस पनि गर्नुपर्छ, मैले त्यसरी अगाडि बढ्न कोसिस गर्दैछु। Thank you. हस्, नमस्ते।
जिम्मेवारी कहिले पनि चाहनाले लिने होइन हजुर, त्यो आवश्यकताले नै माग गर्छ।
वर्षको कार्यकालमा हजुर सांसद भएर जाँदै गर्दा चाहिँ के कस्तो कामहरू गर्ने प्रतिबद्धता लिनुभएको छ? हजुरको योजना चाहिँ कस्तो छ नि?
पहिला त म भन्दा पनि हामीले सामूहिक रूपमा के कस्तो तयारी गरिरहेका छौँ भन्ने कुरा हो। अहिले प्राथमिक चरणमा त हाम्रो तयारी भनेको सरकार बनाउने क्रममा छौँ हामी। 5 वर्षको अवधि भनेको लामो समय हो। हाम्रो पहिलो प्राथमिकता भनेको जेनजी आन्दोलनले उठाएका मुद्दाहरूलाई संस्थागत रूपमा कसरी स्थापना गर्न सकिन्छ, कसरी त्यसलाई एड्रेस गर्न सकिन्छ भन्ने नै हो पहिलो प्राथमिकता। त्यसपछि त नीतिगत रूपमा कानुन अध्ययनदेखि लिएर त्यसलाई संशोधनदेखि लिएर नयाँ कानुन निर्माणमा पनि खट्नुपर्नेछ हजुर।
धन्यवाद।
जान्नेलाई छान्ने पार्टीको नेत्री भएर आउनुभएको छ।
Thank you, thank you.
अब तपाईँको कुन मन्त्रीमा चाहिँ नाम सिफारिस भएको छ?
ओहो, यस्तो सतै प्रश्नहरू नगर्नुहोस् त साथीहरू, अब अलिकति जिम्मेवार बनाऊ।
यो अनुभवको बारेमा बताइदिनु न थोरै, यो कस्तो भयो अनुभव, यो अनुभवको बारेमा यो
नयाँ अनुभव छ, नयाँ संसद जाँदै हुनुहुन्छ।
नयाँ अनुभव छ।
मलाई एकदम रोचक लागिरहेको छ। म केही समय, केही वर्ष अगाडिसम्म यहाँबाट यसरी नै बुम समातिरहेको हुन्थेँ। अब म चाहिँ प्रश्न होइन उत्तर दिने ठाउँमा उभिएको छु होइन। यो अनुभवले मलाई अझ जिम्मेवार बनाएको छ। म आफूलाई सार्वजनिक रूपमा जनताको जिम्मेवारी लिन्छु, जनप्रतिनिधि बनेर उभिँदै गर्दाखेरि चाहिँ मैले आफूलाई कसरी परिष्कृत बनाउने, कसरी परिणाममुखी बनाउने भन्ने कार्यमा चाहिँ आवश्यक ज्ञान, सिप आर्जन गर्नका लागि म लागिरहेको छु हजुर।
अभिनेत्री बन्न सजिलो कि नेत्री बन्न सजिलो?
अभिनेत्री मैले आफ्नो व्यक्तिगत चाहनाले बनेको कुरा भयो, त्यो मेरो रुचिको विषय भयो। अब नेत्री बन्दाखेरि चाहिँ मैले अरूको लागि आफ्नो जीवन समर्पण गर्छु भनेर अगाडि बढिरहेको छु। यहाँहरूको साथ र समर्थनको आशा गरेको छु।
यो आवश्यकता भएर आउनुभयो कि चाहना भएर आउनुभयो राजसभामा हजुर?
जिम्मेवारी कहिले पनि चाहनाले लिने होइन हजुर, त्यो आवश्यकताले नै माग गर्छ हजुर।
आवश्यकताले सिद्धान्तमा हजुर आउनुभएको छ।
हजुर हजुर।
मालिनीज्यू, तपाईँ सांसद हुँदै गर्दाखेरि पुरानो पार्टी, तपाईँको योभन्दा अघिल्लो पार्टीलाई सम्झ्यौँ न एकचोटि।
शुभकामना उहाँहरूलाई। मलाई विश्वास छ उहाँहरू यो एउटा चुनाव अथवा एउटा निर्वाचनलाई केन्द्रित भएर निर्माण भएको पार्टी होइन, त्यो उहाँहरूको यात्रा लामो छ र म शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
राजसभाकै यात्रामा उहाँहरूलाई बोलाउन चाहनुहुन्न?
एकताको म क्रमबद्ध रूपमा मेरो पुरानो पार्टी मात्रै होइन, सबै पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी निलो आकाश जस्तो यति फराकिलो छ, हामी सबैलाई अटाउने प्रयास गर्नेछौँ र हाम्रो एकताको प्रक्रिया सधैँ नै प्रक्रियागत रूपमा नै रहनेछ। हामी
सरकार गठन हुँदैछ, तपाईँको पनि यो सरकारमा जाने चर्चा
तपाईँले सधैँभरि भन्दै गर्नुहुन्थ्यो हामी देश।
मन्त्री भन्ने
चलिरहेको छ होइन, यसबारे बताइदिनुहोस् न।
म जनताको प्रतिनिधि, यो सर्टिफिकेट सम्मानपूर्वक ग्रहण गरिसकेपछि म जनताको प्रतिनिधि पात्रको रूपमा उभिसकेको छु। बाँकी सबैको योग्यता हेरेर कसले कति राज्यलाई देशलाई कन्ट्रिब्युट गर्न सक्छ त्यो पार्टीले निर्धारण गर्ने कुरा हो, त्यो जिम्मेवारी मैले उहाँहरूलाई नै छोडेँ।
माननीयजी, एउटा अन्तिम प्रश्न गरेँ मैले, तपाईँ यो संसदीय अथवा संसदमा प्रवेश गरेको आज अफिसियल रूपमा माननीय हुनुभएको छ।
हजुर,
आज संसदमा प्रवेश गर्दै गर्दा तपाईँले जनतालाई हुन त बाचा गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? 5 वर्षपछि जनताले रिमा विश्वकर्मा एउटा पात्रबाट के पाउँछन्?
मैले जनतालाई अहिलेको लागि के भने यहाँहरूले हामीमाथि देखाउनु भएको विश्वासलाई परिणाममुखी बनाउनका लागि हामी अहोरात्र खट्नेछौँ, त्यसमा यहाँहरूले शङ्का गर्नु पर्दैन। परिवर्तन प्रक्रियागत रूपमा कुरा हो, त्यो ओभरनाइट हुने कुरा होइन, समय लाग्न सक्छ, तर हामी हाम्रो तर्फबाट इमान्दार प्रयास हरेक दिन नै गर्नेछौँ।
हिजो सभापतिको भाषण चौतर्फी तारिफ भइरहेछ, त्यसबारे थोरै बताइदिनु न, तपाईँलाई लाग्यो?
हजुर, thank you. अब उहाँ बोलेर गिनिज बुकमा नाम रेकर्ड गराउनु भएको व्यक्तिलाई कति तारिफ गर्ने, तर यति चाहिँ हो कि कसैले नेतृत्व नेता कस्तो होस् भन्यो भने अहिले मेरो मनस्पटलमा आउने पहिलो नाम चाहिँ रवि लामिछाने जस्तो होस्।
तपाईँ पनि भावुक हुनुभएको थियो त्यो बेलामा।
हजुर, हो, साँच्चै नै भन्नुपर्दाखेरि मैले प्रत्यक्ष रूपमा उहाँको, हुन त हामी आमसभाको क्रममा पनि सँगै थियौँ, उहाँको भाषणहरू सुनिरहेको, तर हिजो सुन्दाखेरि चाहिँ उहाँले अझ एकदम दृष्टान्त रूपमा मेरो आफ्नो जिम्मेवारी, मलाई लाग्छ त्यहाँ हुनुभएका सबै सांसद साथीहरूलाई त्यही नै अनुभव भयो होला, उहाँले हामीलाई अझ रेस्पोन्सिबल हुनका लागि मोटिभेट गर्नुभयो भन्छु।
अरू सांसदहरूको लागि पनि यो सन्देश महत्त्वपूर्ण छ होइन? तपाईँहरूको पार्टी बाहेकका सांसदहरूलाई पनि यो सुन्नुपर्छ है।
सबै नै मैले अघि पनि अवश्य पनि मैले भने नि, सांसदहरूलाई मात्र होइन यहाँहरूलाई पनि हरेक जनताले सुन्नुपर्ने सम्बोधन गर्नुभएको छ हिजो उहाँले।
हस्,
हस्,
181 जनाले त्यो कुरा मनन गर्नुहुन्छ होला।
धन्यवाद तपाईँ।
हाम्रो टिमवर्कमा मैले अब मेरै टिमलाई शङ्का गर्न थालेँ भने त कसरी हामी परिणाममुखी बन्ने होइन? अभियसली म विश्वस्त छु, म जुन सफा नियतका साथ जनताको देशको सेवा गर्छु भनेर अग्रसर भएको छु, मेरो बाँकी साथीहरू पनि त्यही नियतका साथ आउनुभएको छ भन्ने कुरामा म हस्, thank you.
कसरी राजनीति गर्ने?
हजुर।
म व्यक्तिगत र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै सहयोगले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ठुलो जनादेश लिएर आएको पार्टी बन्न गएको छ र यसमा तपाईँहरूले देखाएको भूमिका, तपाईँहरूले देखाएको कर्तव्यलाई हामी एकदमै एउटा के भन्छ भने जनादेशको भारी, कर्तव्यको भारीको रूपमा हामी लिएका छौँ र हामी चाहिँ यसको लागि सधैँ आभारी हुनेछौँ भन्न चाहन्छु। र म समानुपातिकबाट निर्वाचित हुँदै गर्दा आज आधिकारिक रूपमा प्रमाणपत्र पाउँदै गर्दा जति खुसी छु त्यति नै म जिम्मेवार, अझ धेरै जिम्मेवार भएको अनुभूति मलाई चाहिँ भएको छ। मैले धेरै काम गर्नुपर्ने छ आगामी दिनमा। मेरो क्रियाकलापहरू सबै देशका लागि समर्पित हुनुपर्छ भन्ने अनुभव छ।
अब केही दिन पछाडि तपाईँ संसदभित्र जाँदै हुनुहुन्छ, त्यहाँ तपाईँ आफ्ना आवाजहरू सुनाउनुहुन्छ, तपाईँका जनताका आवाज सुनाउने तयारीमा हुनुहुन्छ।
एकदमै हजुर।
तपाईँको प्रस्तुति के हुन्छ, भूमिका के हुन्छ तपाईँको?
म एउटा महिला उद्यमी भएको नाताले, कृषि क्षेत्रमा मेरो योगदान रहँदै आएको नाताले मेरो प्रायोरिटीमा चाहिँ किसान, व्यापारी, उद्योगी चाहिँ पहिलो प्राथमिकतामा हुनेछ।
भनेपछि यी आवाज बुलन्द रूपमा दमदार उठ्छन् होइन त?
एकदमै उठ्छ, एकदमै उठ्छ, ढुक्क हुनुहोस्।
पुनमजी, तपाईँ सफल व्यवसायी भनेर धेरैले भन्छन् होइन, एउटा व्यवसायमा आफ्नो सफलता एक लेभलको हासिल गरिरहनु भएको, देशकै सबैभन्दा ठुलो प्रारङ्गिक मलको एउटा उद्योग सञ्चालक पनि तपाईँ। अब राजनीतिमा चाहिँ तपाईँ कसरी सफल हुनुहुन्छ? उद्योगमा, उद्यमीमा त सफल उद्यमी भनेर लिन्छन्, राजनीतिमा सफल हुन्छ जस्तो लाग्छ?
बच्चा जन्मिँदै आउँदाखेरि त केही पनि थाहा हुँदैन नि होइन, उसले पनि बिस्तारै कुद्न सुरु उठ्छ, उठेर लड्छ, त्यसपछि फेरि हिँड्न सुरु गर्छ, दौड्न सुरु गर्छ। उद्योगमा पनि आउँदै गर्दा म एउटा मेडिकल माइक्रोबायोलोजिस्ट पहिला अध्यापन मेडिकल कलेजमा पढाउँथेँ, त्यसबाट म उद्योग धन्दातिर लागेँ। देशको स्थिति देखेर कोभिड कालले मलाई सिकायो त्यो कुरा। मैले विभिन्न इन्टरभ्यूहरूमा पनि भनेको छु, नेपालकै मल उद्योग मैले खोल्न पुगेँ किसानहरूको आवश्यकता हेरेर। अनि त्यो पनि मेरो लागि नयाँ थियो त्यति बेला, तर म आज सफल उद्यमीको रूपमा हजुरहरूले नै भनेअनुसार सफल उद्यमीको रूपमा चिनिएको छु भने राजनीतिमा आउनु पनि मेरो आफ्नो आवश्यकता होइन, यो आज हरेक नेपालीको आवश्यकता छ। त्यो चाहिँ पछिल्लो समयमा हाम्रा जेनजी भाइ बहिनीहरूले देखाइसक्नुभएको छ। उनीहरूले आँट गर्न सक्नुहुन्छ भने हामी नगर्ने त होइन नि। अनि सफल नहुने हुने भन्ने कुराहरू त आफूमाथि र आफ्नो म कतिको डेडिकेटेड छु त्यसमाथि पनि डिपेन्ड हुन्छ, प्लस तपाईँहरूको सहयोग।
भन्छन् कि उद्यमीहरूले चाहिँ आफ्नो करका दायरा हेरफेर गर्न अथवा आफ्नो स्वार्थ पुरा गर्नका लागि चाहिँ राजनीतिमा आउँछन् भनेर, तपाईँको स्वार्थ के हो?
मेरो ग्रोमोर फर्टिलाइजर मल उद्योग चाहिँ तपाईँको भ्याट फ्री आइटम हो, त्यसमा कर छली गर्नुपर्ने कुनै ठाउँ छैन। त्यही भएर र त्यो त एउटा नाफामूलक भन्दा पनि सेवामूलक उद्योग हो। त्यही भएर मैले गर्नुपर्ने कुनै पनि ठाउँ छैन। र म यही मिडिया मार्फत अझ के भन्न चाहन्छु भने सबैले के बुझ्नुपर्छ भने निजी क्षेत्रलाई वास्तवमा हामीले प्रोत्साहन गर्नुपर्ने बेला छ। निजी क्षेत्रले नै रोजगारी सिर्जना गर्न सक्छ। आज विदेशमा गएका दाजुभाइलाई फर्काउन नसके पनि कमसेकम देशमै भएकालाई पनि विदेशमा पठाउन नसक्ने स्थिति ल्याउनलाई पनि निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्नुपर्ने बेला छ। र त्यस्तो समयमा हामीले निजी क्षेत्रलाई नै हामीले नराम्रो भन्यो भने उनीहरू कसरी सुरक्षित हुने त? नेपालमा लगानीको वातावरण कसरी बनाउने त हामीले? त्यसै भएर यदि उनीहरू करको दायरामा छैन भने त्यो राज्यको काम हो, त्यसलाई करको दायरामा ल्याउने, त्यो निगरानी गर्ने काम राज्यको, न कि निजी क्षेत्रलाई तपाईँहरू कर छली गर्न आउनु पर्ने हो। त्यस्तो चाहिँ लाग्दैन मलाई।
अन्तिम प्रश्न मेरो तर्फबाट, तपाईँ यो सांसद भएर संसद भवनमा प्रवेश गर्दै गर्दा, तपाईँ 5 वर्षपछि त्यहाँबाट निस्किँदै गर्दा नेपाली जनताले पुनम कुमारी अग्रवालबाट के आशा राख्ने अथवा यो अलि प्रवेश गर्दै गर्दा के आशा राख्ने, त्यति बेला के आउटपुट पाउँछन् पुनम कुमारी अग्रवाल एउटा सांसदबाट?
पूनम कुमारी अग्रवालबाट एउटा मैले पहिले पनि भने, म आफू चिनिएको भनेको एउटा महिला उद्यमीको रूपमा हो र मेरो प्रायोरिटी किसान, व्यापारी, उद्योगी हुनेछ। किनभने यी भनेको देशका मेरुदण्ड हुन्। नेपाल एउटा कृषि प्रधान देश हुँदै गर्दाखेरि र म एउटा मधेस समुदायलाई विशेष प्रतिनिधित्व गर्दै गर्दाखेरि मधेसको आज मेन एजेन्डा नै भनेको समयमा मल, सिँचाइ, बिउ, बिजनलाई प्राथमिकता हो। तिनीहरूको त्यो अधिकार हो। तिनीहरूलाई हामीले तिनीहरूले प्राप्त गर्नलाई सरकारलाई गुहार्ने होइन कि सरकारले उनीहरूको डोर टु डोर पुर्याइदिनु पर्ने हो। त्यही भएर 5 वर्षपछि निस्किँदै गर्दाखेरि कुनै पनि किसानले मलको लागि लाइनमा घन्टो बस्न नपर्ने अवस्था सिर्जना होस् र निजी क्षेत्रले नेपालमा र विदेशबाट पनि लगानी गर्दै गर्दाखेरि कुनै पनि उनीहरूलाई अलिकति सुरक्षित, मेरो पैसा चाहिँ नेपालमा सुरक्षित छ, मैले लगानी गर्दै गर्दाखेरि त्यो चाहिँ आभास हुने गरी म काम गर्छु।
बधाई छ।
धन्यवाद।
खुसी हुनुहुन्छ नि?
खुसी हिजो हाम्रो सभापतिज्यूले भने जस्तै खुसीभन्दा पनि अलिक थप जिम्मेवारी आइपुगेको छ होइन। यसलाई चाहिँ यो हाम्रो लागि जिम्मेवारी हो। अब खुसी त हामी त्यो दिन हुन्छ जुन जुन बेला हामीले चाहिँ जनतालाई अनुभूति हुने गरेर काम गर्न सक्छौँ, त्यो बेलामा हामी हाम्रो रियल खुसी हामीले उत्सव मनाउने भनेको त्यो बेलामा हो। अहिले हामीलाई थप जिम्मेवारी आइपुगेको छ र हामीले केही गरेर जनतालाई अनुभूति हुने गरेर काम गरेर देखाउनु पर्नेछ। त्यही
जनताले अनुभूति कहिले गर्न पाउलान्?
पक्कै पनि अब यो प्रक्रिया अब जस्तो आज समानुपातिक भयो होइन, यस्तो छ, यस्तो हुन्छ, कस्तो हुन्छ भने तपाईँ कुनै काम जनताले आजको भोलि गर्न अनुभूति गर्न पाउने हुनसक्छ, कहिलेकाहीँ 6 महिना लाग्न सक्ने हुन्छ, कहिलेकाहीँ एकै वर्ष पनि लाग्न सक्ने हुन्छ, भनेको कामको प्रकृति हेरेर गर्ने हुनसक्छ।
1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष?
हाम्रो एउटा चाहिँ मोटिभ के हो भने हामीले चाहिँ अहिले जुन हाम्रो अहिले जनताबाट हामीलाई जस्तो मत प्राप्त भयो, उहाँहरूले हामीलाई चाहिँ स्पष्ट रूपमा तिमीहरूले गर्छौ भनेको एउटा ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ। हामी यसमा स्पष्ट छौँ। त्यही भएर अब गर्ने काम भनेको हामीले अब आजैबाट हाम्रो चाहिँ भनौँ न हामीले अब सरकार फर्म गर्नेदेखिका कुराहरूदेखि लियो होला, मन्त्रालय फर्म गर्ने, मन्त्रालयमा को पठाउने मन्त्रीदेखिका कुरा होला, यावत कुराहरू होला जुन अहिले छलफल भइसकेका छैन, त्यो अब निरन्तर रूपमा अब क्रमशः रूपमा छलफल पनि होला। तर यो कुरामा चाहिँ हामी के स्पष्ट छौँ भने जनताले हामीलाई काम गर्ने म्यान्डेट दिनुभएको हो। त्यसमा चाहिँ हामीले कसरी हुन्छ, हामीले चाहिँ जनतालाई अनुभूति हुने गरेर त्यो काम गर्नुपर्नेछ। एउटा ठुलो जिम्मेवारी हामीलाई आइपुगेको छ र हामीले अहिले सकेनौँ भने, अहिले यस्तो बेलामा गर्न सकेनौँ भनेपछि हाम्रो हिजो सभापतिज्यूले भने मैले शब्द सापटले अहिले सकिएन भने कहिले पनि सकिँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ।
अब विशेष गरी अहिले त यो भएन त्यो भएन, असन्तुष्टि ठुला पार्टीप्रतिको वितृष्णाका कुरा छँदै थिए, त्यसमा भदौ 23 र 24 पनि जोडिएको छ जेनजी आन्दोलन, त्यसबाट प्राप्त सरकारी निकायले तयार पारेको ठेली सिंहदरबारमा बन्द छ। त्यसको कार्यान्वयनका कुराहरूमा कतिको अगाडि बढ्नुहुन्छ तपाईँहरू, कतिको प्राथमिकता रहन्छ कि कसैले नदेख्ला भने जसरी तपाईँहरू हिँड्नुहुन्छ? अब
होइन, पक्कै पनि हुँदैन। हामी त सधैँभरि हाम्रो पार्टी स्थापनादेखि नै हामी चाहिँ जनतामा हामी एकदम ओपन बुक, हामीले चाहिँ जे गर्छौँ हामी जनताको सामने गर्छौँ होइन। हामीले अझ प्रतिनिधि सभा हाम्रो भनौँ न 79को निर्वाचनपछि पनि हाम्रो सांसदज्यूहरूले सार्वजनिक सुनवाईहरू गर्नुभएको छ। हाम्रै सभापतिज्यूले पनि छोटो कार्यकाल भए पनि उहाँले 2-3 पटक आफ्नो क्षेत्रमा सार्वजनिक सुनवाई गर्नुभएको छ। त्यही भएर लुकाउने छिपाउने भन्ने कुरा हामीलाई न हामीले पहिला विगतमा गऱ्यौँ न अब हामी गर्छौँ, हामीलाई त्यो छुट पनि छैन। हामी एउटा चाहिँ एउटा परिपक्व दल हो, हामीले चाहिँ के गर्नुपर्छ, जनताले हामीलाई चाहिँ जे भनेर गएका थियौँ, हिजो हामी प्रश्न सोध्ने ठाउँमा थियौँ भने आज हामी जवाफ दिने ठाउँमा होइन।
भ्रष्टाचारको मुद्दाहरू खोल्नुहुन्छ तपाईँहरूले, फाइलहरू खोल्नुहुन्छ?
पक्कै पनि पक्कै पनि पक्कै पनि होइन, यसमा चाहिँ डिबेट, यसमा डिबेटै छैन। हामी त्यसैको मुद्दा लिएर अगाडि बढेका मान्छे हो। त्यही भएर पार्टी स्थापना भएको एउटा चाहिँ हाम्रो ठुलो एउटा पार्टीको मोटिभ पनि त्यही भएको भएर पक्कै पनि त्यो कुराहरू हामीले जति कुराहरू हिजो मैले भने नि, हिजो हामी प्रश्न गर्ने ठाउँमा थियौँ भने आज हामी जवाफ दिने ठाउँमा छौँ होइन। त्यही भएर हामीलाई त्यसैलाई मनन गर्दै होइन, सुझबुझका साथ हामी अगाडि बढ्नेछौँ। त्यसै गरिकन क्रमशः हामीले गर्ने काम कारबाही अब ठ्याक्कै हजुरले अहिले भन्नु होला यो 1 2 3 के हो भन्ने कुराहरू, त्यो कुरा ठ्याक्क अहिले भन्दा पनि हामीले भोलिको दिनमा हामीले जिम्मेवार ठाउँमा गइसकेपछि चाहिँ त्यहाँ हाम्रो पार्टीको एउटा चाहिँ फर्म डिस्कसन हुने, पार्टीभित्र डिस्कसन हुने, कसरी जान्छ पार्टी अगाडि, के काममा अगाडि बढ्छ भन्ने कुराहरू हामी त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ।
देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले 110मा 57 जना सांसदलाई त समानुपातिकबाट लाँदैछ, संसदमा लाँदैछ। यो अवस्थामा पहिलेदेखि ट्याग लाग्ने गर्छ, आरोप पनि अथवा धेरैले चर्चा गर्ने चाहिँ समानुपातिक भनेको यो टिके कोटा भयो अथवा यो चाहिँ सालासाली भाइ भतिजा आफ्ना ससुरा समेत अथवा अनेकका कुराहरू पनि आउँछन् के, तर कतिको जिम्मेवार भएर रासोपाले 57 जना छानेको छ यसपालि?
होइन, यस्तो छ, तपाईँहरूलाई पहिला पनि थाहा थियो हाम्रो चाहिँ अब पछि गएर हामी एकीकरण पछिको कुराहरू त त्यहाँ पछाडि आयो, तर हामी सुरुमै हामीले हाम्रो प्राइमेरी इलेक्सन छ होइन, समानुपातिक सांसदको लागि हामी प्राइमेरी इलेक्सनबाट गएको हो। त्यसपछि हाम्रो 50% प्राइमेरी थियो भने 50% हाम्रो चाहिँ प्रोक्सिमिटीहरू के अरे पोलिटिकल प्रोक्सिमिटीहरू जाँच्ने, पार्टीमा गरेको योगदानहरू जाँच्ने तर्फबाट 50-50%हरू मार्क्स गरिएको थियो। त्यही भएर हामीले चाहिँ एउटा शिक्षा, हामीले एउटा चाहिँ प्रक्रियाबाट हामी पास भएर आएको हो, प्रक्रियाबाट गरेर हामीले यहाँसम्म आएको। हामीलाई पनि जसरी आज मत दिएर जनताले यहाँसम्म पुर्याउनु भएको छ भने हामी पार्टीमा समानुपातिक उम्मेदवारको आकांक्षी हुँदै गर्दा उम्मेदवार पनि हामीलाई पार्टीभित्रकै सदस्यले बनाउनु भएको हो। त्यही भएर हामी एउटा लेभलमा छानिएरै आएको भनेको हामीलाई चुनेरै पठाउनु भएको पार्टीभित्रको अवस्थामा पनि। त्यही भएर हामी चाहिँ अब यो पुरानो ढरामा कस्तो गरिएको थियो अथवा पुराना त्यो उसमा गरिएको थियो, अहिले हामी चाहिँ फेरि हिजो भने जस्तै म सभापतिज्यूले भने जस्तै हामी अहिले फेरि फलानाले यसो गर्यो त्यसो गर्यो भनेर त्यो टिका टिप्पणी गर्ने ठाउँबाट हामी माथि उठिसकेका छौँ। किनभने हामीलाई जनताले हामीलाई स्पष्ट म्यान्डेट दिएर पठाउनु भएको छ। त्यही भएर योमा विगतमा के भएको थियो अथवा त्यो हुन्थ्यो भनेर त्यो टिका टिप्पणी भन्दा पनि आफू कसरी ऊ हुने हो, आफूले कसरी राम्रो काम गर्ने हो र आफूले आफूमा क्वेसन नउठ्ने गरेर पार्टीले काम गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। अब बन्ने सरकारले पनि त्यसै अनुसार काम गर्छ र यावत कुरा क्रमशः रूपमा आउँदै जान्छ।
हस्
हजुरहरूप्रति हामी भनौँ न, हामी पहिले पनि हामी जवाफदेहितामा हामी सबैभन्दा अगाडि हो र आगामी दिनमा पनि हुनेछौँ।
हस्, thank you so much.
KP ओलीलाई हटाएर नयाँ नेतृत्व ल्याउने, काङ्ग्रेसमा जस्तै विशेष महाधिवेशन गरेर केपी ओली नेतृत्वको तपाईँहरूलाई चाहिँ हटाउने भन्ने छ।
अनि ठिक छ कि हामीलाई के तपाईँ एउटा कुरा के भन्छ भने नि, यो हाम्रो आन्तरिक कुरा हामीलाई नै छलफल गर्न दिनुहोस्, बैठकपछि तपाईँहरूसँग बोलाउँला है।
तपाईँ सशङ्कित हुनुहुन्छ क्या? केपी ओली पदबाट हट्नुहुन्छ, अध्यक्षबाट हट्नुहुन्छ?
हाम्रो पार्टीको जो सिनियर सदस्य त्यसले नेतृत्व गर्छ, मलाई लागेको
सिनियर एजले भन्नुभयो कि
उमेरको कि अनुभवको सिनियर? सिनियरमा त तपाईँको पनि त आफ्नै अनुभव होला नि।
अनुभवको पनि हुनुहुन्छ, एजको पनि हुनुहुन्छ।
पद्मा अर्याल प्रत्यक्ष चुनाव लड्न सक्नुहुन्थेन, यसपटक किन आँट गर्नु भएन?
गरी लडेको होइन, प्रश्न लडेको हो कि म कतिपटक लडे भन्नु तपाईँलाई सोध्नु भयो। म लगातार कतिपटक चुनाव लडेँ, 3टा चुनाव लडेँ, तपाईँलाई थाहा छ छैन?
अब एमालेमा पुस्ता हस्तान्तरण गर्ने बेला आयो कि आएन, कतिको आत्मआलोचना गर्नु भएको छ यो सन्दर्भमा?
अनि यो हाम्रो आन्तरिक कुरा हो, हामी आन्तरिक रूपमा छलफल गर्छौँ। हामीले उम्मेदवार पनि धेरै युवाहरूलाई दिएका थियौँ। तपाईँले अहिले एक दुईजना 50 काटिया मान्छेहरूको टाउका गर्नुभयो, तपाईँ समानुपातिकमा हेर्नुभयो भने पनि युवाहरूको सङ्ख्या धेरै छ। हाम्रो जनताको पक्षमा, राष्ट्रको पक्षमा हाम्रो भूमिका संसदमा सशक्त हुन्छ। सरकारले ल्याएका राम्रा कामको निम्ति सहयोग हुन्छ, सरकारले ल्याएका नराम्रा जनहित राष्ट्रहित विपरीतका कामका निम्ति खबरदारी हुन्छ र हामीले रोक्ने काम गर्छौँ।
जस्तो एउटा
जस्तो मान्यज्यू, समानुपातिकको तर्फ निर्वाचित सदस्यहरूको प्रमाण वितरण कार्यक्रम हो। अब एमालेमा चाहिँ खास गरी यसपटक जस्ता मान्छेहरूलाई समानुपातिकतर्फ पठाइयो, त्यसमा तपाईँको नाम पनि, तपाईँ पटक पटक मान्य भएको मन्त्री भएको व्यक्तित्व पनि हो। तपाईँको नाम चाहिँ समानुपातिकमा कुनै पनि महिला नपाएर राखेको हो कि एमाले भन्ने आलोचना पनि छ, के भन्नुहुन्छ?
होइन, आलोचना गर्नेले के गर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, म हुन पर्थ्यै पर्थेन भन्ने कुरा पनि अर्को ठाउँमा छ। त्यो बहसको विषय अहिले म बनाउन्न। तर समानुपातिकको कुरा के हो भने प्रत्यक्ष चुनाव भनेको एउटा जनमतको परीक्षण हो के। प्रत्यक्ष चुनाव जनमतको परीक्षण हो, जनताको विश्वास कति छ भनेर जनमतको परीक्षण गर्ने चिज भनेको प्रत्यक्ष चुनाव। समानुपातिक के हो भन्दा सुनिश्चितता हो, सुनिश्चितता हो। त्यसैले संसदमा राम्रो होस्, संसदमा राम्रा कानुन बनाउन् भन्ने चाहनुहुन्छ भने समानुपातिकमा ए पार्टी होस् कि बी पार्टी होस् कि सी पार्टी होस्, अलिकति अनुभव भएका मान्छेहरू, अलिकति अनुभव भएका मान्छेहरू, अलिकति नयाँ मान्छे, नयाँ नेतृत्व
भनेपछि पद्मा अर्याललाई नेकपा एमाले अनुभवी भनेर पठाएको हो समानुपातिकमा।
हो। त्यसैले यो दुवै नेता जान नहुने भन्ने छ, नेता जान नहुने भन्ने छैन। क्लस्टर मिल्न पर्यो, समानुपातिक हुन पर्यो। त्यसर्थ अनुभवी र अनि नयाँ दुवैको सम्मिश्रणबाट नै त्यहाँ प्रभावकारी हुन्छ संसद। कानुन ठिक खालको बन्न सक्छ, कानुन बनाउन जाने कुरा हो नि भन्ने खालको कुरा हो। पात्रसित जोडिएर त के हुन्छ र?
तर
ए भन्ने पात्र नहुँदा पनि केही हुँदैन, ए भन्ने पात्र हुँदा पनि केही हुँदैन। यो कुनै पात्रसित जोडिएर कुरा गर्ने
समानुपातिकको मूल मर्म त राज्यको सीमान्तकृत समुदायमा रहेका व्यक्तिहरूलाई समानुपातिकतर्फ पठाएर राज्यको मूल पठाउने भन्ने हो होइन?
सीमान्तकृत मात्रै होइन। तपाईँले कति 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 क्लस्टर सम्भ्रान्त भन्न मिल्छ?
सम्भ्रान्त महिलाहरू पटक पटक राज्यको
के हो सम्भ्रान्त भन्ने? त्यसको शब्द के हो?
मन्त्री बन्ने मान्छे चाहिँ
सम्भ्रान्त हुन्छ मन्त्री? मजदुर मन्त्री हुन सक्दैन?
पद्म अर्याल प्रत्यक्ष चुनाव लड्न सक्नुहुन्थेन, यसपटक किन आँट गर्नु भएन?
गरिब लडेको होइन, प्रश्न लडेको हो कि? म कतिपटक लडे भन्नु तपाईँलाई सोध्नु भयो। म लगातार कतिपटक चुनाव लडेँ, 3टा चुनाव लडेँ, तपाईँलाई थाहा छै छैन? अनि चुनाव नलडे हो त? त्यसैले यो एउटा भन्नु नि, तपाईँले क्लस्टर हेर्नुहोस् पहिले, तपाईँले क्लस्टर हेर्नुहोस्।
होइन, अहिले यसपटक ठिक छ।
कताजी अब
क्लस्टरले सीमान्तकृत मात्रै भनेको छैन।
सकिँदैन।
त्यसैले तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ, तपाईँले दिएका सुझावहरू हामीले आत्मसात गर्नुपर्छ।
होइन, विज्ञ मान्छे त राष्ट्रिय सभामा पठाउने हो नि त, विज्ञ मान्छेहरूलाई त होइन।
राइट होइन नि, विज्ञ मान्छे प्रतिनिधि सभामा चाहिँदैन, त्यो त नभनौँ न हजुर, त्यो नभनौँ होइन। यी निजी कुराहरू पनि नगरौँ। के हो भन्दा नर्म्समा जाउँ होइन।
कताजी अब संसदमा तपाईँहरूको पार्टी कसको नेतृत्वमा जान्छ?
अब त्यो पनि पार्टी बैठक बस्नै छ। जहाँसम्म लाग्छ संसदभित्र सिनियर सदस्यबाट नै त्यसको नेतृत्व गर्ने कुरा हुन्छ
भनेपछि रामबहादुर थापा बादल संसदीय दलको नेता,
होइन। अहिले मैले ठ्याक्कै बैठकै नबसी त म भन्न सक्दिनँ। अहिले भएको प्रतिनिधि सभामा जति सदस्यहरू उपस्थित छौँ भए मध्येको सिनियर
महिलाको सम्भावना कति देख्नुहुन्छ पार्टीमा तपाईँको यतिखेर?
त्यसको विकल्पमा तपाईँ हुनुहुन्छ अरे के?
रामबहादुर थापा हो। त्यो होइन, विकल्पको कुरा छैन, पार्टीको कुरा हो होइन, पार्टीको कुरा हो, पार्टीले गर्छ।
विकल्प होइन, उहाँ नै हो भन्ने आइराखेको छ चर्चा।
मैले बुझेको हामी सदस्यहरू मध्येबाट जो सिनियर हुनुहुन्छ सिनियरले नेतृत्व गर्नुहुन्छ।
संसदीय दलको नेता बन्नलाई तपाईँ तयार हुनुहुन्छ कि नै?
अहिले हामी यो विषय हाम्रै पार्टीमा छलफल गर्छौँ।
सिनियर भन्नुभयो मान्यज्यू, त्यो एजको आधारमा
तपाईँ चाहिँ तयार,
मैले
सिनियर हो कि
व्यक्तिगत रूपमा तपाईँ तयार हुनुहुन्छ कि नै?
हाम्रो पार्टीको जो सिनियर सदस्य त्यसले नेतृत्व गर्छ मलाई लागेको
सिनियर एजले भन्नुभयो कि
उमेरको कि अनुभवको सिनियर? सिनियरमा त तपाईँको पनि त आफ्नै अनुभव होला नि।
अनुभवको पनि हुनुहुन्छ, एजको पनि हुनुहुन्छ।
जस्तो एउटा अन्तिम प्रश्न,
एजको होइन मैले भनेको, पदको भने हो।
जस्तो एउटा अन्तिम प्रश्न मान्यज्यू,
सिनियरिटी भनेर मैले एजलाई भनेको छैन, पदलाई भनेको छु।
जस्तो मान्यज्यू,
पार्टीको जिम्मेवारीको हिसाबले?
पार्टीको पोर्टफोलियो हुन्छ नि, हो त्यो
होइन, यो पछिल्लो पटकको चुनावी अभियानले त देखिसक्यो नि त, यहाँ त एज र उमेर र पदको कुरा आएन नि।
होइन, त्यस्तो हुँदैन नि। एउटा के हुन्छ भन्नु होला नि, राज्य पनि सिस्टमले चल्छ, पार्टी पनि सिस्टमले चल्छ, जनताले गर्ने कुरा त एउटा कुरा हो नि। हामी त संस्था त सिस्टमले चलाउनु पर्छ नि, होइन र?
जस्तो मान्यज्यू, जस्तो मान्यज्यू, पछिल्लो सिनारी हेर्दाखेरि नेकपा एमालेमा पनि युवाको सङ्ख्या, युवा नेताहरूले बढी जितेको देखिन्छ। अहिलेको सिनारी हेर्दाखेरि समग्र पार्टीमा युवा नेताहरूले अग्रपन्थीमा जितेको देखिन्छ। अब एमालेमा पुस्ता हस्तान्तरण गर्ने बेला आयो कि आएन, कतिको आत्मआलोचना गर्नु भएको छ यो सन्दर्भमा?
अनि यो हाम्रो आन्तरिक कुरा हो, हामी आन्तरिक रूपमा छलफल गर्छौँ। हामीले उम्मेदवार पनि धेरै युवाहरूलाई दिएका थियौँ। तपाईँले अहिले एक दुईजना 50 काटिया मान्छेहरूको टाउका गर्नुभयो। तपाईँ समानुपातिकमा हेर्नुभयो भने पनि युवाहरूको सङ्ख्या धेरै छ हाम्रो।
अब कता कता के हल्ला छ भने केपी ओलीलाई हटाएर नयाँ नेतृत्व ल्याउने, काङ्ग्रेसमा जस्तै विशेष महाधिवेशन गरेर केपी ओली नेतृत्वको तपाईँहरूलाई चाहिँ हटाउने भन्ने छ।
अनि ठिक छ कि हामीलाई
तपाईँ सशङ्कित हुनुहुन्छ क्या?
तपाईँ एउटा कुरा के भन्छ भने नि, यो हाम्रो आन्तरिक कुरा हामीलाई नै छलफल गर्न दिनुहोस्, बैठकपछि तपाईँहरूसँग बोलाउँला है।
केपी ओली पदबाट हट्नुहुन्छ, अध्यक्षबाट हट्नुहुन्छ?
बैठकको कुरा हो, त्यो एमालेको कुरा हो, एमालेको बैठक कुर्नुहोस् है।
हस् हस्।
ल ल, हस् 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 मान्यज्यू, हस्, धन्यवाद।
पुरानो पार्टी तपाईँको योभन्दा अघिल्लो पार्टीलाई सम्झौँ न एकचोटि।
शुभकामना उहाँहरूलाई। मलाई विश्वास छ उहाँहरू यो एउटा चुनाव अथवा एउटा निर्वाचनलाई केन्द्रित भएर निर्माण भएको पार्टी होइन, त्यो उहाँहरूको यात्रा लामो छ र म शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
राजसभाकै यात्रामा उहाँहरूलाई बोलाउन चाहनुहुन्न?
एकताको म क्रमबद्ध रूपमा मेरो पुरानो पार्टी मात्रै होइन, सबै पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी निलो आकाश जस्तो यति फराकिलो छ, हामी सबैलाई अटाउने प्रयास गर्नेछौँ र हाम्रो एकताको प्रक्रिया सधैँ नै प्रक्रियागत रूपमा नै रहने।
अहिले मन्त्री नियुक्तिका विषयमा अहिले खिचातानी नै भइरहेको छ। बालेन शाह रवि लामिछानेको विषयमा भन्ने पनि बाहिर आइरहेको छ नि।
छैन, खिचातानी भइरहेको छैन, छैन छैन। तपाईँलाई असाध्यै गलत कुराहरू सुनाइएको छ, तपाईँलाई कतैबाट मिसइन्फर्मेसनहरू फैलाइएको छ। मेरो पार्टी सभापति र वरिष्ठ नेता बालेन शाहको बिचमा असाध्यै अद्भुत रूपमा केमिस्ट्री मिलेको छ।
अभिनेत्री मैले आफ्नो व्यक्तिगत चाहनाले बनेको कुरा भयो, त्यो मेरो रुचिको विषय भयो। अब नेत्री बन्दाखेरि चाहिँ मैले अरूको लागि आफ्नो जीवन समर्पण गर्छु भनेर अगाडि बढिरहेको छु। यहाँहरूको साथ र समर्थनको आशा गरेको छु।
यो आवश्यकता भएर आउनुभयो कि चाहना भएर आउनुभयो राजसभामा? हजुर,
जिम्मेवारी कहिले पनि चाहनाले लिने होइन हजुर, त्यो आवश्यकताले नै माग गर्छ।
आवश्यकताले सिद्धान्त
ओहो, यस्तो सतै प्रश्नहरू नगर्नुहोस् त साथीहरू, अब अलिकति अलिकति जिम्मेवार बनाऊ।
यो अनुभवको बारेमा बताइदिनु न थोरै, यो कस्तो भयो अनुभव यो?
तपाईँले जुन कुलमानजीको प्रसङ्ग गर्नुभयो, म अझै पनि भन्छु उहाँ देश हाँक्न सक्ने योग्य नेतृत्व हुनुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन। समय, परिस्थिति र जनताको मतले कतातिर सङ्केत गरिरहेको छ त्यो कुरालाई त हामीले नकार्न मिल्दैन।
भनेपछि जहाँतिर हुरी चल्छ, जहाँ सुनामी जान्छ त्यहीँ जाने तपाईँ।
जहाँबाट प्रभावकारी रूपमा काम गर्न सकिन्छ र सत्यको पक्षमा उभिने, न्यायको पक्षमा उभिनु चाहिँ मेरो उद्देश्य हो।
अझ त्यसो भन्दा पनि राजसभामा हुँदै गर्दै सांसद बनिने भयो, कुलमानको पार्टीमा त नबनिने भयो भन्दा पनि भयो होला होइन? त्यसरी पनि बुझ्दा हुन्छ होला नि।
त्यो आकलन गर्नुभयो होला हजुरले, क्यालकुलेसन।
प्रक्रियागत रूपमा हामीले कुनै पनि काम गर्छु भनिसकेपछि गन्तव्यसम्म पुग्नका लागि त्यो कहाँ कहाँको पुल पार गरेर जानुपर्छ त्यो त आफूलाई ख्याल हुनुपर्छ होला नि त होइन। म खबरदारी मात्रै गर्छु भनेको भए त म कलाकार मात्रै भएर बसे पनि हुन्थ्यो होला, तर म अब त्योभन्दा अगाडि बढेर जिम्मेवारी लिन्छु भनिसकेपछि त्यो प्रक्रियालाई आत्मसात गर्नु मेरो कर्तव्य पनि हो। हस्, thank you हजुर, thank you हजुर, thank you,
धेरै धेरै शुभकामना मान्यज्यू।
thank you हजुर, thank you हजुर, हस्, thank you.
मान्यज्यू, बधाई छ यहाँलाई।
धेरै धेरै धन्यवाद। मैले अघि साथीहरूसँग कुरा गर्दा एउटा कुरा छुट्याएको रहेछु।
हजुर,
म यहाँहरू जति पनि सञ्चारकर्मीहरू हुनुहुन्छ, विशेष गरी यो युट्युब र सामाजिक सञ्जालमा समाचार सम्प्रेषण गर्ने सञ्चारकर्मी साथीहरू, हामी आज यहाँ हुनुमा र रासोपाको यो स्थिति आज हुनुमा तपाईँहरूको असाध्यै धेरै ठुलो भूमिका छ। त्यसकारण म तपाईँहरू मार्फत सम्पूर्ण यो खास गरी नयाँ धारका सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि नै हात जोडेर शिर निहुराएर नमन गर्न चाहन्छु।
मान्यजी, अघि तपाईँले अलिक आउँदै गर्दाखेरि एउटा कुरा संवादमा भन्नुभएको थियो कि जस्तो 65को माओवादी र 64को माओवादी र 48को कङ्ग्रेस को भूमिका खेल्छु भनेर भन्नुभएको थियो।
64को माओवादी
आज तिनीहरू त सबै बिग्रिए नि मान्यज्यू।
होइन, कहाँ भूमिका खेल्छु भने मैले भने म मेरो पार्टीलाई 48 सालको काङ्ग्रेस बिर्सिन दिन्न, जसले जनताबाट बहुमत प्राप्त गरेर पनि त्यो बहुमतलाई संस्थागत गर्न सकेन त्यति बेला। म 74 सालको वाम एकता बिर्सिन दिन्न, जुन वाम एकतालाई अत्यधिक बहुमत जनताले दिए, तर त्यो पछि एकता होइन ए कता भन्ने जस्तो भयो, को कता को कता तितर बितर भयो, जनताको मत जनताको सपना तितर बितर भयो त्यति बेला। 64 सालको माओवादीले पनि उल्लेख्य जनमत प्राप्त गरेको हो, तर त्यसलाई संस्थागत गर्न सकेन। मेरो पार्टीले जनताको आज प्राप्त गरेको विश्वास संस्थागत गरोस् भन्नका लागि म इतिहासको विद्यार्थी भएकोले आफ्नो पार्टीलाई इतिहास बिर्सिन दिन्न भनेको मैले।
अब रासोपाले 2/3 अब मत पाएको छ। जनतामा एक प्रकारको वितृष्णा नै छ। अब पहिलाका पुराना दलहरूले केही गर्न सकेन भनेर पनि भनिरहेका छन्। हिजोका दिनमा प्रतिपक्षमा हुँदाखेरि पनि तपाईँहरूले पनि त्यही भन्नुभएको थियो, रासोपाले पनि त्यही भन्नुभएको थियो।
हो हो,
अब जनताका वितृष्णालाई संस्थागत गर्नका लागि रासोपाले कति समय लगाउँछ त सदनबाट?
हेर्नुहोस् कस्तो हुन्छ भने नि, हामी चाहिँ जादुको अपेक्षा गर्छौँ, जादु हुँदैन तर खुट्टी चाहिँ देखिन्छ। खुट्टी देखेरै चाल पाइयो भन्छन् नि, हाम्रो पूर्वतिर यो उखान छ।
हो,
लक्षण चाहिँ देखिन्छ, आशा चाहिँ जाग्छ, गर्दैछन् है भन्ने लक्षण चाहिँ अति शीघ्र देखिन्छ। अलिकति धैर्य गर्नु होला।
हिजो मात्रै सभापतिज्यूले भन्नुभएको छ कि अब पुराना दलहरूलाई चाहिँ धेरै गाली गर्ने कामहरू नगर्नुहोस्, अब तपाईँहरू एउटा जिम्मेवार पदमा हुनुहुन्छ, जिम्मेवारी रूपमा भएर काम गर्नुहोस् भनेर भन्नुभएको छ।
हो हो हो,
त्यो जिम्मेवारी चाहिँ कति बोध गर्नुभएको छ यहाँले?
असाध्यै धेरै। मलाई अघि पनि मैले भने तपाईँलाई के लागिरहेको छ भनेर साथीहरूले सोद्धा मैले भने मलाई मिश्रित अनुभव भइरहेको छ, आनन्द पनि लागिरहेको छ, गौरव पनि लागिरहेको छ, सँगसँगै असाध्यै डर पनि लागिरहेको छ।
डर चाहिँ के का लागि?
व्यक्तिगत रूपमा यो पद भनेको पद भार हो क्या म्याम, भार भनेको भारी हो काँधमा। यो लोगो हरेक चुनावमा कुनै न कुनै नयाँ व्यक्तिले आफ्नो छातीमा लगाइरहेकै छन्, अनुहारहरू फेरिरहेकै छन्, तर लोगोको गरिमा राख्न सकिएन भने त्यो अनुहार फेरिनुको कुनै अर्थ हुँदैन। त्यसकारण व्यक्तिगत रूपमा मैले यो लोगोको गरिमा राख्न सकौँला कि नसकौँला, मेरो पार्टीले जनताको त्यो विश्वासलाई साँच्चीकै संस्थागत गर्ने दिशामा कति काम गर्न सक्ला भन्ने त्यो पदभारको बोधले, त्यो जिम्मेवारी बोधले मलाई अलिकति डर पनि लागिरहेको छ।
जस्तो अब माननीयज्यू, रवि लामिछानेलाई सुरुवाती दिनदेखि सघाउने रमेश प्रसाई र अर्का सारथी प्रमोद नेउपाने दुईजना समानुपातिकको लिस्टमा रहनु भएको थियो।
हजुर हो,
यद्यपि एकजना माननीय बन्नुभयो, अर्का भने अन्यायमा परे भन्ने कुरा जो आइरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
होइन अन्यायमा परेका होइनन्।
अन्यायमा पर्नु भएको होइन। आदरणीय प्रमोद नेउपाने दाई हाम्रो पार्टीको एउटा ब्रान्ड हुनुहुन्छ, असाध्यै कर्तव्यनिष्ठ सदस्य हुनुहुन्छ। उहाँको भाषिक दक्षता र उहाँको राजनीतिक कुशाग्रताको मैले जति वर्णन गरे पनि कम छ प्रमोद नेउपानेको हकमा। भएको के हो भने 48 जना महिला अनिवार्य पठाउनु पर्ने भयो, 9 जना मात्रै पुरुष पठाउनु पर्ने भयो। अब सबै क्लस्टरबाट परेका उम्मेदवारहरू त उत्तिकै क्षमतावान हुनुहुन्छ नि त, एउटै क्लस्टरलाई मात्रै प्राथमिकता दिँदा त अर्को क्लस्टरमाथि अन्याय हुने भयो। त्यसकारण यो नितान्त प्राविधिक विषय हो सर। यो निर्वाचन आयोगमा एकचोटि बन्द सूची पठाइसकेपछि त्यसलाई चलाउन नपाइने भएको कारणले यो नितान्त लिगल र टेक्निकल विषय हो।
प्रमाणपत्र बुझिरहँदा प्रमोदज्यूलाई कसरी सम्झिनुहुन्छ अहिले?
मैले भने त म प्रमोद नेउपानेलाई पार्टीको एउटा ब्रान्डको रूपमा, पार्टीको एउटा असाध्यै कर्तव्यनिष्ठ नेताको रूपमा, धेरै नै झर्रो वाकपटुता भएको र असाध्यै इमान्दार नियत भएको, शालीन, मृदुभाषी र उच्च राजनीतिक चेतना भएको व्यक्तिको रूपमा सम्झिन्छु।
हिजो रवि लामिछानेज्यूले भाषण गरिरहँदा धेरैले वाही वाही गरे, धेरैले प्रशंसा गरे, आश्चर्यचकित भए।
हजुर
हुन त पहिला पनि त्यस्तै भाषण गर्नुहुन्थ्यो उहाँले, तर हिजो अलि बढी चाहिँ सबैले उहाँको प्रशंसा गर्नुभयो।
हजुर हजुर,
यो दुई तिहाई नजिक राजसभा पुगेर अब राजसभा नै सरकारमा जाने भनेर हो कि अथवा साँच्चै हिजो उहाँले गरेको जुन भाषण थियो, जुन निर्देशन थियो, यहाँलाई चाहिँ कसरी लिनुभएको छ, यसलाई कसरी हेर्नुभयो, के भन्नुहुन्छ?
यस्तो थियो, उहाँले पहिला गर्ने भाषणहरूमा पार्टी सभापति बढी झल्किन्थ्यो तुलनात्मक रूपमा। हिजो उहाँले दिएको वक्तव्यमा देशको राजनेता बढी झल्क्यो, त्यसकारण सबैलाई मन परेको हो।
यहाँलाई चाहिँ मन पऱ्यो कि परेन?
असाध्यै मलाई रवि लामिछानेको आजसम्म अप्रिय लागेको वाक्यांश छैन।
हिजो के कुराले चाहिँ अलिक बढी मन छोयो?
जसरी उहाँले सांसदहरूको हकमा भन्नुभयो, इमान्दारीको हकमा जसरी उहाँले शहीदहरूको उदाहरण दिनुभयो, शहीद परिवारको उदाहरण दिएर त्यसलाई कनेक्ट गराउनु भयो सांसदको इमानसँग, त्यसले मलाई असाध्यै धेरै छोयो।
राइट टु रिजेक्टको पनि अवस्था आउँछ भनेर उहाँले दिनुभएको छ निर्देशन,
राइट टु रिकल भनेर भन्नुभयो उहाँले।
अवश्य तत्काल होइन, हामीसँग त नजिर छ त, हामीले त ढाकाराम श्रेष्ठलाई 72 घन्टाभित्र राइट टु रिकल गरेर निष्कासित गरेको नजिर छ त।
त्यो अब लागू गर्छ राजसभाले।
जनतासँग गरिएको विश्वासघात अक्षम्य हो। कस्तो भने नि, इन्कम्पिटेन्ट पनि अक्षम्य हो, काम नगर्नु पनि अक्षम्य हो, धोका दिनु झन् बढी अक्षम्य हो, असक्षम हुनु पनि अक्षम्य हो, भ्रष्ट हुनु झन् बढी अक्षम्य हो। यी दुइटै अवस्थामा आफ्नो होस् अर्को होस् क्षमा हुँदैन। रासोपा सदस्य भयो भने त झनै निर्मम हुन्छौँ हामी।
अहिले मन्त्री नियुक्तिका विषयमा अहिले खिचातानी नै भइरहेको छ। बालेन शाह रवि लामिछानेको विषयमा भन्ने पनि बाहिर आइरहेको छ नि।
छैन, खिचातानी भइरहेको छैन, छैन छैन। तपाईँलाई असाध्यै गलत कुराहरू सुनाइएको छ, तपाईँलाई कतैबाट मिसइन्फर्मेसनहरू फैलाइएको छ। मेरो पार्टी सभापति र वरिष्ठ नेता बालेन शाहको बिचमा असाध्यै अद्भुत रूपमा केमिस्ट्री मिलेको छ, कुनै समस्या छैन।
यो धार धार भनेर किन चर्चा गरिँदैछ मान्यज्यू? जस्तो धार बालेन धार भन्छ, रवि धार भन्छ, यो भन्दैछ कसले खास कुरो?
दुई धार भनेर भनेपछि बालेन धार रवि धार।
खै अब की बार बालेन सरकार भन्ने नारा सबैभन्दा बढी मैले घन्काए जस्तो लाग्छ, म कुन धारको सर? त्यसकारण यी हल्लाहरूको पछि हामी लाग्नु हुँदैन। अफवाहहरू फैलाउने, प्रोपोगान्डाहरू फैलाउने चलन नेपाली राजनीतिमा पुरानै हो। मेरो पार्टी सभापतिको हकमा पनि त चाहिँ प्रमाण छ, प्रमाण छ भनेर दाजुले कागजै हल्लाउनु भयो नि संसद भवनमा।
उहाँले त आज राजीनामै दिनुभयो, सभापति हुनुभएको थियो, म्यादी सभापति हुनुभएको थियो, राजीनामै दिनुभयो।
उहाँको राजीनामा स्वागत योग्य छ।
उहाँले नैतिक रूपमा जिम्मेवारी लिएर राजीनामा दिनुभयो, के भन्नुहुन्छ?
त्यो काङ्ग्रेसको आन्तरिक विषय हो, यद्यपि उहाँको राजीनामा स्वागत योग्य छ।